एकदमै हिरो साथी हुनुहुन्छ एकदमै होइन, ज्यान यस्तो दामी ज्यान छ र उहाँको नाम हो राज लिम्बू
हो, अब यहाँ पावर ब्याङ्क निकाल्छु, यहाँ पावर ब्याङ्क चाहिन्छ।
र उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। अब एकछिनमा उहाँ हामी फरक रूपमा चाहिँ हामी उहाँलाई भेट्नेछौँ, देख्नेछौँ। उहाँ चाहिँ our Dharan online मिडियाको पनि हुनुहुन्छ। ज्यान एकदम बलिष्ठ हेर्नु न होइन, एकदमै खाइलाग्दो ज्यान छ र उहाँ चाहिँ मोडल पनि हुनुहुन्छ होइन, विभिन्न गीतमा उहाँले मोडलिङ पनि गर्नुभएको छ। र उहाँलाई म किन फोकस गरिरहेको छु भन्ने कुरो एकछिनमा तपाईँहरूले थाहा पाउनुहुनेछ दर्शक महानुभावहरू। श्रम संस्कृति पार्कमा छौँ अहिले हामी र यहाँ यो जुन आरा धरान फोटो स्टुडियो पर्यटन सूचना केन्द्रमा यहाँ हाम्रो राजजी अब एउटा गेटअपमा अथवा एउटा नयाँ उहाँको चाहिँ भूमिकामा अहिले हामी देख्नेछौँ उहाँलाई।
म कता कता पस्दैछु।
र यो यहाँको पर्यटकहरूलाई आकर्षण दिलाउनको लागि, रमाउनको लागि पनि, मनोरञ्जन दिलाउनको लागि ऱ्याबिट अर्थात् खरायोको एउटा चाहिँ यो डमी छ। यसलाई के डमी भन्नु पर्यो? डमी छ, डल अब भनौँ न होइन। अब त्यसमा चाहिँ उहाँ अब देखिनुहुनेछ।
सस्तै भित्रैबाट हुन्छ नि, त्यही हावा उठ्दैन, हावाले भरेर हुन्छ नि।
अब म पसेँ है त।
बोल्नु।
अब हावा भर्नु पऱ्यो,
हावा अन हुन्छ, आफै बाहिरकै हावाले होइन, उनीहरू अन हुन्छ। हावा भरेपछि त आफै सुनिहाल्यो।
त्यो त अलिक तल तार्नु त घुम्ने तल तार्नु तार्नु न पुरै।
ल हेर्नुहोस्, हाम्रो एकदमै बडी बिल्डर साथी एकैछिनमा यो रूपमा देखिनु भएको छ। के हिँड्न ओर्न गाह्रो हुँदैन तपाईँलाई है?
हुँदैन नि, सजिलो।
कतिपटक भइसक्यो तपाईँ यसरी हिँडेको?
यो 4 दिन भइसक्यो लगाएको, दिनको एकपल्ट चाहिँ लाउन सकिन्छ,
ए हो। अनि यो के गर्ने हो? तपाईँसँग फोटो खिच्दा पैसा दिनुपर्ने हो कि अथवा के हो?
Free of cost.
ए अँ
यो चाहिँ यसो पर्यटकहरूलाई चाहिँ यसो मनोरञ्जनको लागि मात्रै हो।
ए अँ
संस्कृति पार्कमा हामी यसरी छौँ है, पर्यटकहरूको स्वागतको लागि।
ए अँ ओहो, ल हेर्नुहोस्, पर्यटकहरूलाई मनोरञ्जन दिलाउनको लागि श्रम संस्कृति पार्कै एउटा आकर्षण खरायो ऱ्याबिट भनौँ। के छ भने यो यस्तो आउँदाखेरि कतिको रमाउँछन् बच्चाहरू
दाजुको साथै रोकिन्छ नानीहरू, म पनि खिच्ने, म पनि खिच्ने भन्नु राम्रो हुन्छ।
है? अँ हो
पवन सिंह दाजु सक्नु भएन, यो दाजु धेरै बोक्नुहुन्छ है, गर्दा गर्दा ऊ माथि कुदेर ए हावा जान्दैन।
ए हो। अनि भित्र गाह्रो हुँदैन सास फेर्न तपाईँलाई?
हुँदैन, भित्रै रिसाइकल भइबस्छ नि यसो घुमघाम।
ए
ल।
ल, कस्तो गजब। र दर्शक महानुभावहरू, यतापट्टि एकदमै बाढी आइरहेको छ। आज दिउँसो एकदमै केही बेर वर्षा भयो, केही बेर भन्दा 2-3 घन्टा वर्षा भयो, तर एकदमै ठुलो वर्षा भएको थियो र यो बाढी एकदमै धमिलो पानी आइरहेको छ। यो मितेरी पुल मुनि हामी देखिरहेका छौँ।
म यता रोज गार्डनमा आइपुगेको छु र यहाँनिर देखिरहेका छौँ हामी तस्बिर खिच्दै हुनुहुन्छ यहाँ एकजना दिदी, उहाँ हाम्रो मित्रसँग अथवा ऱ्याबिटसँग, केटाकेटी मात्र होइन अलिकति पाको उमेरको मानिसहरूमा पनि तस्बिर खिच्न यस्तो लालायित अथवा आकर्षण हुँदो रहेछ उहाँको। यता वाटर फाउन्टेन रोज गार्डनमा पर्यटकहरू घुमिराख्नु भएको छ। अघि चाहिँ कति थियो भाइ बाढी?
त्यो ठुलै थिएन, त्यो त्यहाँ माथिसम्म बग्दैछ नि,
माथिसम्म थियो?
त्यो माथि त्यो थिएन, अहिले त्यो माथिल्लो लाइन थिएन, त्यहाँ माथिल्लो चाहिँ बग्दैन थिएन, त्यो माथिल्लो लाइनबाट छिरेको थियो क्या, ठुलै भरेको थियो, माथि नै भरेको थियो नि, माथिबाट अलिक धेरै कम भएको छ।
हजुर। ए ओहो, हजुर, धेरै कम भयो है अहिले। ल त्यसमा एकजना नगर प्रहरी भाइसँग मैले सामान्य जानकारी लिएँ। अघि चाहिँ बाढी निकै ठुलो थियो अरे, अहिले अलिक कम भएको अवस्था रहेछ। र अहिले पनि एकदमै यो सर्दुको वेग भनौँ न होइन, गति मतलब वेग एकदमै निकै ठुलो वेगमा बगिरहेको छ। मितेरी पुल अब करिब करिब तयारी अवस्थामा कलरहरू गरेर अहिले त्यहाँभित्र प्रवेशलाई निषेध गरिएको छ एकदमै। र यो छाना यो माथि नाउँमा अब माथि मतलब यो हटको छाना लगाउनु मात्रै बाँकी रहेको छ। एसटिएस गार्डनमा पारी चिल्ड्रेन पार्कमा अभिभावकहरू र बच्चाहरू रमाइरहेका छन्। आज विशेष गरी चाहिँ अब पानी परेर पनि निकै मतलब आगमन प्रभावित भएको हुनुपर्छ, थोरै सङ्ख्यामा मात्रै हुनुहुन्छ। तथापि यस्तो झरीमा पनि मानिसहरू, पर्यटकहरू, आन्तरिक पर्यटकहरू आएर रमाइराख्नु भएको छ यहाँ। हाम्रो ऱ्याबिट अहिले सर्दो पुलमाथि हिँडिरहेको रहेछ। दोस्तहरू, अहिले यहाँ रामदाई पनि आइपुग्नु भएको छ। यता नयाँ एउटा काम हुँदै गरेको रहेछ यो साइडमा पनि। र यो मितेरी पुलमा यसरी यो कलर गरिएको छ। यो यतापट्टि यो साइडमा रेलिङमा पनि कलर गरिसकिएको अवस्था छ।
उहाँलाई यहाँ निकाल्यो भने नि यहाँको एउटा बिचमा सेन्टरमा 23 बाई 20को छ।
होइन, त्यो त यो त जाली मात्रै हो कि त्यसको लागि पछि बनाउनु पर्ने त्यो त वालको लागि हामीलाई पर्दैन।
शिलालेख राख्ने यहाँ।
यो पर राख्ने भन्ने योजना थियो, त्यहाँ त्यो मूर्तिले गर्दाखेरि मूर्ति अगाडि राखिहाल्यो, त्यसले गर्दाखेरि त्यहाँ अलिक राम्रो भएन।
हजुर।
अनि किनभने अब उताबाट आउने खास पुल हो यो होइन, तर त्यसले गर्दा यहीँ राख्नुपर्ने होला।
ए शिला चाहिँ मतलब कहाँ कहाँको यो राखिन्छ यहाँनिर?
अब यहाँ ठाउँ ठिक्क होइन, यो दाताहरूको यो मितेरी पुलको लागि।
ए मितेरी पुलको चाहिँ। ए ए
अनि अब उहाँहरूको चाहिँ रेन्ट होइन, अनि पल्टुन नम्बर, फ्यामिली अब दुईजना तिनजनाको हाल्नै पर्ने हुन्छ, त्यो भएको हुनाले धेरै स्पेस लिने भयो क्या।
ए
अनि त्यो भएको कारणले अब यो हुन त अब ऐतिहासिक काम हो होइन, यो अब बारम्बार यस्तो पुल बनाउने काम पनि हुँदैन होला यस्तो ठाउँमा, त्यो भएर उहाँले अलिक मजाकै बनाऊ भन्नुहुँदैछ।
हो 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 ए
अनि यो शिलाको लागि नै यो तयारी गर्दैछ अब हामी।
ल यो जुन मितेरी पुलका दाताहरू हुनुहुन्छ भूपू गोर्खा सैनिकहरू 21-13देखि 17सम्मका, 21-13देखि हो नि होइन, 21-13देखि 21-17सम्मका पल्टनका मामाहरूको जो दाताहरू हुनुहुन्छ उहाँहरूको यहाँनिर चाहिँ शिलालेख राख्ने यहाँनिर यो ठाउँ बनाइँदै रहेछ दर्शक महानुभावहरू।
21-13। माथिको चोक चाहिँ
र यो हाम्रो ऱ्याबिट घुम्दै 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 पारी रक गार्डनसम्म पुगेको रहेछ। यहाँबाट म देखाउँदैछु तपाईँहरूलाई खेतखेत रक गार्डनमा घुमिरहेको ऱ्याबिट।
राम्रै भयो।
कहाँबाट आउनुभएको अरे दाजु?
तल के अरे नाम पनि आउँदैन। सूर्यमार्ग भन्नु सूर्यमार्ग।
ए धरान तेह्रैबाट। ए पहिले यता आउनु भएको थियो कि थिएन तपाईँहरू? कति समय अगाडि आउनु भएको थियो?
त्योभन्दा मानौँ एक महिना अगाडि
एक महिना अगाडि। ए कस्तो लाग्यो त यो ठाउँ तपाईँहरूलाई?
एकदम रमाइलो लाग्यो।
हो
एकदम राम्रो,
हजुर
एकदम राम्रो,
हजुर,
एकदम दृश्य कति थियो,
कस्तो लाग्यो अरे?
एकदम दृश्य देखियो क्या।
ए दृश्य, राम्रो दृश्यहरू देखियो। अनि यो ठाउँ पहिले कस्तो थियो होइन, तपाईँहरूले देख्नै भएको थियो होला?
केही न कामको थियो नि।
हजुर,
अहिले आउँदा बाँदर थिए, काँडाघारीहरू थिए, यहाँ आउँदा एक दुईवटा होटल थियो, त्यति नै हो।
यस्तो होला भन्ने त 10 महिना एक महिना थिएन।
एक महिना पनि थिएन। अब कसरी यस्तो भयो जस्तो लाग्छ त? कसले गर्दा कसरी भयो?
अब यस बेला त के अरे त्यही हर्क साम्पाङ मुख्य त उही हो नि त,
भनेपछि उहाँले गर्दाखेरि यतिको परिवर्तन भयो भन्ने लाग्छ।
मुख्य नाम उसैको आउँछ। उयो
हर्क साम्पाङ नआउँदाखेरि पनि यतिको हुन्थ्यो होला नि।
खोइ त्यति भएन
यत्रो वर्ष भएन।
भएन
ए भनेपछि यो परिवर्तन आउन हर्क साम्पाङलाई नै पर्खेको।
त्यसो त होला, नभए त हुन्थ्यो होला नि त।
जस यहाँ आउँदा बस्दा रमाइलो हुन्छ है, एउटा के भन्छ नि बसी बिहालो गर्ने ठाउँ भयो।
रमाइलो। पहिले केही न केहीको थियो यो बाटो जाँदा, अहिले कस्तो मजाको
पार्कहरू बनेको छ। के नाम हजुरको?
चन्द्रबहादुर
चन्द्रबहादुर। कति वर्ष पुग्नुभयो तपाईँ?
86।
60। दर्शकहरू 6 बजिसकेको छ र 6 बजे पनि यसरी पर्यटकहरू यो रक गार्डन, रोज गार्डनमा घुम्न आइराख्नु भएको छ। यो सर्दो खोला एकदमै उर्लिरहेको छ र साँच्चै उहाँ दुईजना बाजेहरू नै भन्नु पर्यो, उहाँहरूले भन्नुभयो जस्तै होइन परिवर्तन भयो, अहिले यो देखिएको छ। हर्क साम्पाङले गर्दा हो। अब दलहरूले त यत्रो वर्षसम्म त गर्दा समय थियो, गरेन, उहाँ आएर नि यतिको परिवर्तन भयो यो ठाउँ, त्यसले गर्दाखेरि यो जस हर्क साम्पाङलाई नै जान्छ भनेर भन्नुभएको छ। पक्कै पनि दलहरूले गरेको कामहरूको पनि दलहरूलाई जस छ होइन, उहाँले जे जे काम गर्नुभएको छ, तर यो परिवर्तन अहिले यहाँ जे भइरहेको छ यो ठाउँको चाहिँ रोज गार्डन, रक गार्डन, यो त्यसै नै चौतारी आरो धरान, जुन यो ठाउँको चर्चा किन पनि हामीले एकदमै गरिरहेको छौँ भने हो, यहाँ मात्रै विकास गरेर यहाँ मात्रै पार्क बनाएर समग्र धरानको विकास, धरानको समग्र पर्यटन विकास हुन्छ र भन्ने प्रश्न उहाँहरूले गर्नुहुन्छ। त्यो पनि एउटा प्रश्न हो पक्कै पनि। यो सर्दो खोलाको आसपासमा अथवा श्रम संस्कृति पार्कमा, यो बिपी पार्क, यता ओसो पार्क एक यही सेरोफेरोमा छ र यो ठाउँको मात्रै विकास भएर त पक्कै पनि धरानको समग्र विकास भएको भन्न त मिल्दैन। तथापि जुन परिवर्तनको अनुभूति भएको छ यहाँनिर, उहाँहरूले अथवा यहाँका चाहिँ घुम्न आउनुहरूले गर्नुहुन्छ, यहाँका पुराना बासिन्दाले गर्नुहुन्छ, कस्तो ठाउँ थियो त्यो ठाउँलाई यतिको परिवर्तन भएको छ, यो चाहिँ नमुनाको रूपमा, स्याम्पलको रूपमा चाहिँ लिनुपर्छ। र यसरी नै सबै ठाउँका जनप्रतिनिधिहरू, वडाका जनप्रतिनिधिहरू जुट्ने हो भने, जनतालाई, वडाका आफ्ना जनतालाई जुटाउने हो भने श्रम अभियानबाट होस् चाहे बजेट अभियानबाट होस् होइन, जसरी भए पनि विकासको काम चाहिँ गर्नु पर्यो। अझ श्रमदानबाट जनतालाई जुटाएर गर्ने हो भने बजेटकै पैसा किन नहोस्, तर त्यहाँ लाग्ने ज्याला, श्रमिकको ज्याला जुन हुन्छ त्यो चाहिँ श्रमदान गर्ने र त्यो बजेटले अझ अरू कामहरू गर्ने होइन, जोगाएर अरू कामहरू गर्न सकिन्छ होला होइन। त्यसरी पनि गर्न सकियो भने अझ धेरै काम हुन सक्छ, त्यसरी काम गर्नु पर्छ भन्ने एउटा चाहिँ यो नमुनाको रूपमा यसलाई लिनुपर्छ। त्यसले गर्दाखेरि यो एउटा उदाहरणीय काम भएको छ। अझ यो त रोज गार्डन, एसटिभी रोज गार्डन त महिला दिदीबहिनीहरूको नेतृत्वमा, उहाँहरूको पहलमा, उहाँहरूको लगानीमा उहाँहरूले सहयोग जुटाएर गर्नुभएको, बनाउनु भएको र यो यस अर्थमा पनि हामीले बढी चर्चा गरिरहन्छौँ कि धरानको पर्यटनको लागि चाहिँ यो एउटा प्रमुख महत्त्वपूर्ण गन्तव्य र महत्त्वपूर्ण काम भएको हुनाले पनि हामी चर्चा गर्छौँ, चर्चा गर्न लायक ठाउँ हो भनेर हामी भन्छौँ। जस्तो धरानको टुरिज्मको कुरा गर्दाखेरि माथि विजयपुर डाँडामा अवस्थित दन्तकाली, पिण्डेश्वर, बुढासुब्बा, जहाँ धार्मिक पर्यटकहरू आउनुहुन्छ, पूजाआजा गर्न आउनुहुन्छ होइन, अलिकति बढी इन्डियाबाट आउँदाखेरि उहाँहरूले केही खर्चहरू गर्नुहुन्छ होइन, नत्र भने हाम्रो आन्तरिक पर्यटकहरू नै बढी आस्थाको हिसाबले आउँछन्। त्योदेखि बाहेक हाम्रो पर्यटकीय गन्तव्य अहिले धरानमा छैन, थिएन योभन्दा अगाडि। र अहिले यो एउटा पूर्वाधार, महत्त्वपूर्ण पूर्वाधार यहाँ थपिएको छ। त्यो हिसाबले धरान घुम्न आउँदाखेरि अथवा कोही आफन्तहरू आउँदाखेरि, पर्यटकहरू आउँदाखेरि कहाँ लाने भन्दाखेरि विजयपुर डाँडाहरू, मठ मन्दिरहरू घुमाउने, दर्शन गराउने, त्यस पछाडि यो ठाउँमा ल्याउने श्रम संस्कृति पार्क क्षेत्रमा। र यो चाहिँ जनताको श्रमबाट, लगानीबाट बनेको पार्क हो भनेर देखाउने एउटा चाहिँ ठाउँ बनेको हुनाले यसको बढी हामी चर्चा गर्छौँ। अब एउटा फेरि प्रश्न आउन सक्छ, यो त श्रमदान अथवा सहयोग सङ्कलन गरेर मात्रै बनेको हो त भन्ने। जस्तो यहाँनिर जुन पूर्व जनप्रतिनिधिहरू र राजनीतिक दलका नेताहरूले चर्चा गरिरहनुहुन्छ, हो पक्कै पनि यहाँ पनि केही लगानी बजेट पनि भएको छ। जस्तो यो जुन यो पिलरहरू हामी मतलब यो रिटेनिङ वाल देखेका छौँ, यो पहिले बनेको हो यो होइन, त्यतिखेर चाहिँ यो बजेटबाटै बनेको हो। यो चाहिँ हर्क साम्पाङ आउनुभन्दा, निर्वाचन हुनुभन्दा अगाडिको हो यो। त्यसै गरी यो पारिपट्टिको यो जुन रेलिङ छ, रेलिङ र यो वाल छ, यो पनि पहिले नै हो बनेको। र यतापट्टि संरचना यो फ्लावर ब्रिज भनेर यो जुन पुल थियो, पुलमाथि बनेको यो जुन फ्लावर ब्रिज भनेर बनाइएको छ, यो पनि लगानी भएको छ। र अर्को कुरो चाहिँ यता बिपी पार्कमा यो माथि रेलिङहरू जुन हामी देखिरहेका छौँ, सेतो रेलिङहरू होइन, यो बनेको छ। त्यहाँ माथि जाने यता सिँढीहरू बनेको छ। र यो ठाउँसम्मको यो बाहिरपट्टि यो जुन हामी इन्टरलक देख्छौँ होइन, यो बाटो, यो पनि हो बजेटबाटै बनेको हो। तर त्योदेखि बाहेक हर्क साम्पाङ आइसके पछाडिको भने यहाँनिर सबै यो चाहे रक गार्डन, SDS rock garden, सचेत धरान समूहले बनाएको रक गार्डन हो, चाहे यो SNS चौतारा होस्, चाहे रोज गार्डन होस्, त्यो चाहिँ जनता अथवा आरा धरानको पनि मूर्ति मात्रै, त्यो आरा धरान आरा काट्दै गरेको मूर्ति मात्रै सरकारी बजेट छ त्यहाँनिर करिब करिब 10 लाख जति। त्यो आरा धरानका अन्य संरचनाहरू त्यहाँ कुर्सीहरू छ होइन, फलैचा, त्यो पोखरी बनेको छ, ती सबै कामहरू चाहिँ बजेटबाट, सरकारी बजेटबाट नभई अहिले श्रमदानबाट र सहयोग सङ्कलन गरेर बनेको। र अहिले बन्दै गरेको माथि पदमार्ग सागरी गढी अथवा पदमार्ग चाहिँ सङ्घीय सरकारको संस्कृति पर्यटन मन्त्रालयबाट आएको बजेटले नै बनेको हो, त्यो अलग्गै पाटो भइहाल्यो दर्शक महानुभावहरू। र यो चाहिँ श्रमदानबाट बनेको पार्क भएको हुनाले यसको बढी हामी चर्चा गर्छौँ। र यहाँ जुन रेसियोमा पर्यटकहरू घुम्न आइराख्नु भएको छ, योभन्दा अगाडि त हामी नै पनि घुम्नको लागि भेटातिर जान्थ्यौँ होइन, कि हाम्रा केटाकेटीलाई लिएर इटरीको चाहिँ फन पार्कहरू छ त्यहाँनिर, मतलब वन्डरल्यान्डहरू, त्यतातिर जान्थ्यौँ भने अब भने यो ठाउँमा गन्तव्य बनेको छ र यसको हामी त्यस कारणले चर्चा गर्छौँ। र आजको यो चर्चा सँगसँगै आजको म यो भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।